यो बिक्रीमा रहेको जग्गा चाहिँ हेटौँडा उपमहानगरपालिका वडा नम्बर 13, यो पदम पोखरी है, यो ठुलो थलीमा 20 धुर जग्गा बिक्रीमा रहेको छ। अनि जग्गाको मूल्य चाहिँ अब अलिक पछि भन्छु म तपाईँहरूलाई, पहिला जग्गाको लोकेसनहरू देखाउँछु है, अनि जग्गा कुन हो भनेर देखाउँछु। सबभन्दा पहिला चाहिँ हाम्रो यो अब जग्गामा आउने बाटो देखाउँछ है त। ल यो बाटो चाहिँ टक्कै लाएर अलि माथिसम्म चाहिँ स्ल्याब आइसकेको छ। अब यहाँबाट तपाईँको पिच हुन अलिकति बाँकी छ है जग्गासम्ममा। अनि यो जग्गाभन्दा तलबाट चाहिँ ठ्याक्कै यहाँ चाहिँ आइसकेको छ है स्ल्याब, यहाँसम्म पिच भएर आइसकेको छ। अनि तपाईँले देख्न सक्नुहुन्छ है। अनि जग्गा चाहिँ कुन भन्दाखेरि ठ्याक्कै यो अगाडिपट्टिको घरसँग टाँसेको 20 धुर जग्गा चाहिँ बिक्रीमा रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ है। जग्गा तपाईँको पश्चिम मोडा भएको अनि 10 मिटर मोडा, 10 मिटर मोडा भएको अनि तपाईँको सटलक्क मिलेको जग्गा है, तुरुन्तै घर बनाएर बस्न मिल्ने, एकदमै राम्रो, खोलाबारी पहिरो डुबान केही पनि नहुने। अनि यहाँ माथि चाहिँ अलिकति माथि एउटा स्कुल छ, अनि तल पनि ठुल्ठुलो स्कुलहरू, बोर्डिङहरू, सन्यासी बोर्डिङ, के के बोर्डिङहरू है, थुप्रै बोर्डिङहरू छ। अनि बत्ती पानी बाटोको एकदम सुविधा छ है। अनि तपाईँको जग्गाको सिमाना चाहिँ तपाईँको अब ठ्याक्कै यो मोटरसाइकल राखेको यो बाइक राखेदेखिबाट ट्याक्कै यो घरको भित्ता हो है, घरको भित्ता। अनि यो देख्न सक्नुहुन्छ है बाटो। ल तपाईँहरूले एकदमै यो जग्गा एकदमै राम्रो छ। अनि मूल्यको विषयमा कुरा गर्दाखेरि चाहिँ मूल्य चाहिँ जम्मा 25 लाख रुपियाँ हो त है। 25 लाखमा आयो 20 धुर जग्गा, टक्कै लाएर एकदम राम्रो तपाईँहरूले खरिद गर्न सक्नुहुन्छ जग्गा तपाईँको है। यही हो ल अगाडिपट्टिको। अनि एकदमै राम्रो छ तपाईँको बाटो पनि। अब यो स्ल्याब भएर आउँदैछ, तलबाट स्ल्याब भइसक्यो, जग्गासम्म आइसक्यो है। अनि एकदमै राम्रो छ, तपाईँहरूले खरिद गर्न सक्नुहुन्छ। 25 लाखमा 20 धुर जग्गा भनेको एकदम सही सस्तो हो। यो चाहिँ पहिला पहिला अब पहिलाको हिसाबमा कुरो गर्ने हो भने चाहिँ, अब चलन चल्तीको हिसाबमा कुरो गर्ने हो भने चाहिँ अब चलन चल्तीको चाहिँ तपाईँको केही नभने अब 20 दुना 40 लाखको जग्गा हो। अब अहिले अलिकति समस्या परेको छ, अनि बेच्ने भनेर निकै लामो समय भइसक्यो। अनि समस्या परेको कारणले गर्दाखेरि चाहिँ मिलाएरै एकदम सस्तो मूल्यमै दिने विचार गरेको छ। तपाईँले जग्गाको लोकेसनहरू देख्न सक्नुहुन्छ है। अब जग्गाको लोकेसन चाहिँ अब टक्कै लाएर अब यस्तो छ है, तुरुन्तै घरमा बस्ने मिल्छ, केही फरक पर्दैन, जग्गा एकदमै राम्रो छ। ल जग्गा भएको ठाउँ यही हो। अनि अब तपाईँको चाहिँ ल यो, अनि त्यसपछि अनि ल यसको सिमाना यो यहाँबाट ठ्याक्कै यो बिरुवा भएको ठाउँबाट ठ्याक्कै घरको भित्ता, अनि यो एक गट्ठा भयो, त्यसपछि यो माथिल्लो पनि एक गट्ठा, अनि यो दुइटै एकैचोटि लिनुभयो भने हुन्छ, अनि दुइटामा एउटा जुन लिनुभयो भने हुन्छ त। यो माथिल्लो पनि यो पनि बिक्रीमा हो ल जग्गा चाहिँ। ल